धेरै मानिसहरूले उहाँलाई यो विषयलाई, त्यो घटनाक्रमलाई विभिन्न प्रकारले व्याख्या गर्नुभयो। कसैले भन्नुभयो अब बाबुराजा हाम्रो माझमा हुनु भएन। कतिले भन्नुभयो पास्टर बाबुराजाको मृत्यु भयो। कतिले भन्नुभयो पास्टर बाबुराजालाई उठाइ लगियो। कतिले भन्यो अब सकियो। परमेश्वरको वचन पहिलो कोरिन्थी 16 अध्यायमा मृत्युको बारेमा त्यहाँ लेखेको छ। अनि पावलले भनेछ, म तिमीलाई बडो रहस्यको कुरा बताउँदछु। अनि बाइबलले शारीरिक मृत्युलाई हामीलाई विभिन्न प्रकारले व्याख्या गरे तापनि यसलाई बडो रहस्य भनेर भन्दछ। त्यो रहस्य के हो भनेदेखिलाई महान रूपान्तरण। त्यो रहस्यको भित्रको गहिराई के हो भनेदेखि त्यो चाहिँ महान रूपान्तरण। सायद संसारमा त्यो 9:45 को क्षण, त्यो घडीलाई हामीले आफ्नै प्रकारले व्याख्या गरे तापनि अनि परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यो महान रूपान्तरण हो। त्यो महान रूपान्तरण के हो भनेदेखिलाई यो लौकिक शरीरबाट अलौकिक शरीरमा परमेश्वरले आफ्नो घरमा लानुभएको। आज तपाईँहरू जो जति यहाँ उहाँको पार्थिव शरीरलाई बिदाई गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ, आज हामी त्यही कुरामा विश्वास गर्छौँ, एक दिन हाम्रो पनि यो महान रूपान्तरण हुँदैछ। त्यो दिनको निम्ति हामी कुरेर बसेका छौँ। पास्टर बाबुराजासँग मेरो अन्तिम भेट गएको आइतबार हो। अनि महिनामा एकचोटि नभए दुईचोटि हामी उहाँ मलाई भेट्न आउनुहुन्थ्यो। अनि मण्डलीका विषयहरूमा, आफ्ना व्यक्तिगत प्रार्थनाको विषयहरूमा सबै कुरा सेयर गर्नुहुन्थ्यो। र गएका 15-16 वर्षदेखि यसरी हामी उहाँसँग भेट्थ्यौँ। र गएका अन्तिम समयमा मलाई के लाग्थ्यो भनेदेखिलाई सायद उहाँलाई लाग्छ होला मसँग केही सिक्न आएको, तर मलाई लाग्थ्यो म उहाँबाट धेरै कुरा सिक्थेँ, उहाँबाट धेरै कुरा सिक्थेँ। सबभन्दा पहिला उहाँलाई मैले आजभन्दा 15-16 वर्ष अगाडि बाइबल कलेजमा मैले पढाएको थिएँ। उहाँ भर्खर प्रभुलाई विश्वास गरेर बाइबल कलेज आउनुभएको थियो। मैले मण्डली स्थापना सम्बन्धी उहाँलाई सिकाएको थिएँ। अनि उहाँले एकचोटि आएर मलाई भन्नुभयो, सर म त भर्खर विश्वास गरेको, म मण्डली स्थापना मलाई के थाहा छ र, म के मण्डली स्थापना गर्ने, म पढ्दिनँ है, माइन्ड नगर्नुहोस्, म पढ्दिनँ, तपाईँको क्लासमा बस्दिनँ है। अनि मैले भने हेर्नुहोस्, यो तपाईँको कोर्स हो, क्लासमा बस्नुपर्छ, ठिकै छ, मण्डली स्थापना नगर्नुहोस्, न बुझ्नुपर्छ, जाँच दिनैपर्छ, होइन भने तपाईँ फेल हुन्छ। अनि उहाँ क्लासमा बस्नुभयो। अनि त्यसपछि पछाडि बस्ने मान्छे अगाडि आएर बस्न थाल्नुभयो। अनि मण्डली स्थापना सम्बन्धी उहाँले सिक्न थाल्नुभयो, धेरै प्रश्न गर्नुभयो। जब उहाँको ग्रेजुएसन भयो, उहाँ 8 महिना हराउनु भयो। अनि मैले उहाँको साथीहरूलाई सोधेँ, ए बाबुराजालाई तिमीहरूले देखेको? अँ, थाहा छैन त। अनि उहाँ 8 महिना 9 महिना उहाँ हराउनु भयो। 9 महिनापछि उहाँले मलाई फोन गर्नुभयो, सर म तपाईँलाई भेट्न आउँदैछु। अनि मलाई खुसी लाग्यो, अरे 9 महिना मैले तपाईँको निम्ति मैले खोजी गरेको थिएँ, कहाँ जानुभएको? म सबै कुरा बताउन आउँदैछु। उहाँ आउनुभयो, उहाँले भन्नुभयो कहाँ जानुभएको? अनि उहाँले भन्नुभयो म चाहिँ जब मण्डली स्थापना सम्बन्धी मैले सिकेँ, प्रभुले मलाई यस सम्बन्धी बोलाउ दिनुभएको मैले अनुभव गरेँ। म हेटौँडादेखि पारी एउटा दनुवार जातिमा को एउटा बस्तीमा गएँ। त्यहाँ गएर चाहिँ मसँग एउटा बाइबल थियो, झोला थियो, खल्तीमा 20-50 रुपियाँ थियो। म त्यतिकै गएँ, प्रभुले मलाई बोलाउ दिनुभयो, म त्यतिकै गएँ। कहाँ बस्नुभयो? मैले सुसमाचार प्रचार गरेँ। म उनीहरूलाई अन्तिममा सोच्थेँ, म यस्तो प्रचारक हुँ, मलाई बस्नलाई ठाउँ दिनुहुन्छ र मलाई खानालाई पनि दिनुहुन्छ भने ठिकै छ। म धेरै रात नखाइकन म सुतेँ। अनि उहाँले भन्नुभयो, अनि के त, के भयो त? अनि मलाई भित्र जिज्ञासा आयो। उहाँले भन्नुभयो धेरैजना मान्छेले प्रभुलाई विश्वास गर्यो अनि स्थानीय अगुवा निर्माण गर्यो। अनि मैले हस्तान्तरण गरेर अहिले म फर्केको छु, मैले एउटा मण्डली स्थापना गरेर फर्केको छु। त्यो चाहिँ मेरो निम्ति एउटा मण्डली स्थापकको हैसियतले धेरै खुसीको विषय थियो। अनि मैले सोधेँ, अब के गर्नुहुन्छ त? सर, मैले जसले मलाई प्रभुमा डोर्यायो अब उसँग म विवाह गर्दैछु। अनि पछि मैले थाहा पाएँ बहिनी बिनाले नै अनि त्यसको भित्री कुरा थाहा छैन, प्रभुमा डोर्याएको रहेछ। अनि उहाँसँग विवाह हुने एउटा कुरा रहेछ। अनि विवाह भएपछि के गर्नुहुन्छ त? अनि उहाँले भन्नुभयो म फेरि जान्छु, यसरी नै म झोला बोक्छु, मेरो श्रीमती पनि, मैले उहाँलाई नजिक रूपमा चिनेको थिइनँ। अनि म झोला बोक्छु, बाइबल बोक्छु र त्यो ठाउँमा गएर सुसमाचार सुनाउन फेरि म काम गर्छु। अनि मैले भने हुँदैन, तपाईँ एक्लैजना हुनुहुन्छ, हुनु त परमेश्वरले तपाईँलाई बोलाउ दिनुहुन्छ भने म को हो र रोक्ने? अनि अरूको छोरी ल्याइसके पश्चात तपाईँ नचिनेको घरमा कसरी सुत्नुहुन्छ? तपाईँलाई कसैले सपोर्ट गरेको छ? छैन। तपाईँ कुनै आय स्रोत छ? छैन। अनि के को आधारमा जानुहुन्छ? यदि परमेश्वरको बाटो मैले पिछ्याउँछु भनेदेखिलाई परमेश्वरले नै मलाई दिन्छु, मेरो श्रीमती म पनि मसँगै लान्छु। मलाई डर लाग्यो, मलाई डर लाग्यो। मैले भने सुन्नुहोस्, प्रार्थना गर्नुहोस्, यदि साँच्चै परमेश्वरले तपाईँलाई यो बाटोमा डोराउँदै हुनुहुन्छ भनेदेखिलाई ठिकै छ, अन्यथा तपाईँले एउटा अर्काको एउटा छोरी जिम्मा लिइसकेपछि यसरी लानु हुँदैन, अनि प्रार्थना गर्नुहोस्। उहाँले प्रार्थना गर्नुभयो। त्यसै समय मण्डलीमा उहाँलाई एउटा बोझ आयो। अनि मण्डली वृद्धि हुने क्रममा अनि मण्डलीलाई उहाँलाई अनि इम्पोज गर्यो कि सायद तपाईँले नै एउटा अगुवापनको भूमिका खेल्नुपर्छ। अनि उहाँ मेरो घरमा आउनुभयो, उहाँले सोध्नुभयो, अनि सर यस्तो मण्डलीबाट जिम्मेवारी आएको छ, म के गरौँ? अनि मैले भने प्रार्थना गर्नुहोस्, यो तपाईँको इच्छाभन्दा पनि मण्डलीको बोलावट हुनुपर्दछ। अनि उहाँले प्रार्थना गर्नुभयो, सायद एउटा यो मण्डलीको परमेश्वरको इच्छा नै होला, तर एउटा मेरो तपाईँसँग एउटा शर्त छ, भन्नुहोस् न, यदि तपाईँले मलाई 3 वर्षसम्म नछोड्ने, मलाई सहायता गर्ने, मलाई नछोड्ने, मसँगै रहने तपाईँले प्रतिबद्धता जाहेर गर्नुहुन्छ भने त्यो जिम्मेवारी म महसुस गर्छु। अनि मैले भने, म एउटा सेवक, म एउटा दास, कसैले परमेश्वरको सेवा गर्न चाहन्छ भनेदेखिलाई निर्णय गर्छ भनेको त्यसको पछाडि 3 वर्ष मात्र होइन, म जिन्दगीभर तिम्रो साथमा चल्नेछु। अनि जसरी मण्डलीको उहाँले जिम्मेवारी लिनुभयो अनि मण्डलीका सबै विश्वासीहरूले त्यतिकै रूपमा सहायता गर्यो। सुरुवातको बेला थियो, थोरै विश्वासीहरू थियो, एउटा दर्शन बनायो। अबको 2 वर्षमा 200 जना बप्तिस्मा लिने विश्वासी र 2वटा शाखा मण्डली। अनि यसैसँग सम्बन्धित गरेर उहाँले योजनाहरू बनाएर अगाडि गयौँ। साँच्चै त्यो पुरा भयो। अघि हाम्रो पास्टरज्यू अनि हाम्रो दाइले उहाँलाई भनिसक्नु भएको छ अनि उहाँको आफ्नो व्यक्तित्वको बारेमा अनि उहाँसँगको 15-16 वर्षको नजिकको सम्बन्धमा मसँग धेरै त्यस्ता उदाहरणहरू छन्, एक एक उदाहरण छन्। र उदाहरणलाई छोटकरी रूपमा उहाँको चरित्रको बारेमा, उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ सबैभन्दा पहिला परमेश्वरको डर र भय मान्ने मानिस थियो। उहाँलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ परमेश्वरको डर थियो। जति पनि कुरा गर्थ्यौँ अनि परमेश्वरको डरभन्दा एउटा पाइला दायाँ बायाँ जाला भन्ने उहाँलाई धेरै डर थियो, पहिलो कुरा। दोस्रो कुरा परमेश्वरको बोलावटप्रति प्रतिबद्धता थियो। मैले बारम्बार भने, अनि सायद अब विवाह भइसक्यो, अनि सानो छोरी पायो, छोरी पाएपछि छोरा पायो, स्कुल कहाँ राखेको छ उसलाई थाहै छैन। अनि हामी व्यक्तिगत रूपमा प्रार्थना गरेको कारण मैले सोध्ने गरेँ, तिम्रो कति पैसा छ खल्तीमा? छैन। अनि रहे पनि उहाँलाई पूर्ण रूपमा निश्चयता थियो, म परमेश्वरको सेवा गर्ने, मलाई यो काममा प्रभुले मलाई बोलाउ दिनुभएको, अनि यदि त्यो काममा म लागिरहन्छु भनेको परमेश्वरले नै बोलाउनुहुन्छ। एउटा इमान्दारी थियो। धेरैचोटि जसरी अहिले भर्खर यो ठुलो भवन भयो, यो भएको छ मण्डलीको भवन, अनि धेरै मौकाहरू उहाँलाई आएको थियो। अनि उहाँ इमान्दारितामा चुक्ने सयौँ त्यो घटनाहरू थियो, अवस्थाहरू थियो, तर कहिले पनि उहाँ चुक्नु भएन। उहाँले इमान्दारितामा कहिले पनि सम्झौता गर्नु भएन। अनि उहाँको विश्वास दरिलो थियो र जुन विश्वासको हिँडाइमा उहाँ हिँडिराख्नु भएको थियो, कतिपय समय मलाई डर लाग्थ्यो, कतै यसो भयो भने के गर्ने? सर, प्रभुले डोराउनुहुन्छ। उहाँ भद्र थियो, उहाँ भलाद्मी थियो, अनि उहाँ चाहिँ इमान्दारी थियो। यति मात्र होइन, सबैसँग मिल्ने व्यक्ति हुनुहुन्थ्यो। गएको 3-4 दिन अगाडि मैले उहाँको बारेमा सुन्यौँ, अनि सायद धेरैजना मान्छे उहाँलाई प्रेम गर्ने मान्छे कसरी उहाँलाई सहायता गर्न सक्छ भन्ने बारेमा तयार थियो। हामी कुनै पनि समय त्यहाँ जान तयार थियौँ र पनि उहाँलाई सहायता गर्ने उहाँको साथीहरूलाई हामीले जब सम्पर्क गऱ्यौँ, सबै कुरा यस्तो एवं प्रकारले गइरहेको छ। मैले उहाँको घरमा जाने चेष्टा गरिनँ अनि मलाई कठिन थियो। 39 वर्षमा यति साह्रो प्रभावकारी रूपमा सेवाकाई गरेको मान्छेलाई बिदा गर्नु सायद सबैको निम्ति सहज थिएन। परिवारको निम्ति गाह्रो थियो, मन्दिरको निम्ति गाह्रो थियो, मलाई पनि धेरै गाह्रो थियो। उहाँलाई धेरै प्रेम गर्ने एउटा व्यक्ति भएको हैसियतले म उहाँको घरभित्र जाने मैले कोसिस गरिनँ। बाहिरबाट म हिँडेँ, दुईचोटि हिँडेँ, कोही रोएको आवाज पो सुन्छु कि भनेर म दुईचोटि मैले ओहोरदोहोर गरेँ। अन्तिममा दोस्रो दिनमा चाहिँ मैले उहाँको बुवा चाहिँ झोक्राएर बसेको मैले देखेँ। अनि हिजो जब 9:45को घटना सुने अनि उहाँको घरमा म गएँ, उहाँलाई भेटेँ। त्योभन्दा अगाडि म एउटा सानो काममा अनि त्यहाँको तपाईँ धापाखेलको समूहको एउटा समूहमा म थिएँ। अनि हामी एउटा काम गरिरहेको थिएँ, मेरो निम्ति सबैभन्दा उत्साह आशिष थियो। अनि ती मानिसहरूले एउटा कुरा के गर्नुभयो भने, तिमीले सुन्यौ बाबुराजा त यस्तो भएको छ, र उहाँहरू कुरा गर्नुभएको थियो, प्रभुलाई विश्वास गर्ने हुनुहुन्थ्यो र उहाँ कुरा गरिराख्नु भएको थियो, यस्तो भएको तिमीले सुन्यौ, अब बाबुराजा त अब धेरै गाह्रो छ, सिकिस्त छ अरे। अनि एकजना भाइ यहाँ हुनुहुन्छ, उहाँलाई मैले देखेँ। अनि उहाँले के भन्नुभयो, ध्यात, उहाँको येशू ख्रिस्टलाई यस्तो मान्छे त धापाखेलमा खोजेर पनि पाउँदैन, धापाखेलभरि नै यस्तो प्रार्थना गर्ने मान्छे, अरूलाई सिकाउने मान्छे, ध्यात, येशू ख्रिस्टले त्यो मान्छेलाई राख्नु पर्ने लानुहुन्छ, खै मलाई त अब त विश्वास लागेन। उहाँको भनाइ ठिकै हो, उहाँको भनाइ ठिकै हो। प्रभुले गर्ने कतिपय निर्णयहरू अस्वाभाविक हुन सक्छ, तर गल्ती कहिले पनि गर्नुहुन्न।
अस्वाभाविक हुनसक्छ, त्यो कुरा अस्वाभाविक थियो, तर उहाँले जुन किसिमको एउटा प्रतिक्रिया दिनुभएको त्यो चाहिँ बाबुराजाको निम्ति एउटा श्रद्धा थियो, इज्जत थियो, सम्मान थियो। र प्रभुलाई विश्वास गर्ने उहाँ जस्तो भलाद्मी, उहाँ जस्तो नम्र, उहाँ जस्तो इमान्दारी आज कोही यो ढापाखेलभरि खोजे पनि पाउँदैन। आज परमेश्वरले चाहनुभएको एउटा दास उहाँ हुनुहुन्थ्यो। अन्तिम रूपमा आज हामी सायद कसैले फुलमाला लिएर, कसैले मनको भाव लिएर पास्टर बाबुराजालाई पार्थिव शरीरलाई हामीले विदाई गर्न लागि आएको छौँ। उहाँले लिखित रूपमा नभए पनि अप्रत्यक्ष रूपमा तीनवटा दायित्व तपाईँले मेरो निम्ति छोडेर जानुभएको छ, त्यसलाई स्वीकार्नु छ। यदि त्यो स्वीकार्यौँ भनेदेखिलाई त्यो सही श्रद्धाञ्जली हुन्छ। पहिलो दायित्व आज हाम्रो पास्टर बुवाले भन्नुभयो, अनि उहाँ चाहिँ अहिले शारीरिक रूपमा उहाँ हुनुहुन्न, उहाँ आत्मिक रूपमा परमेश्वरको घरमा गइसक्नु भएको छ, त्यहाँ कुनै शङ्का छैन। उहाँ चाहिँ सबै मानिसहरूलाई जसले तपाईँ र मैले प्रभुलाई विश्वास गरिसक्यौँ, तपाईँले बाहेक यदि आजको दिनसम्म तपाईँले प्रभुलाई विश्वास गर्न सक्नुभएको छैन भने एक दिन यो दिन हाम्रो पनि आउँछ, तपाईँ र मलाई स्वागत गर्ने निम्ति उहाँ फुलमाला लिएर तपाईँ र मलाई पर्खिरहेको छ। के तयार हुनुहुन्छ? दोस्रो, उहाँले यो 39 वर्षको समयकालमा यति असल सेवकाई गर्नुभयो प्रियहरू, यति प्रभावकारी सेवकाई गर्नुभयो, जहिले पनि सेवकाईमा व्यस्त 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 हुनुहुन्थ्यो। 39 वर्षसम्म उहाँले गर्नुपर्ने काम केही पनि राख्नु भएन, उहाँले आफ्नो काम गर्नुभयो। तर जुन चाहिँ एउटा मिसन, जुन चाहिँ एउटा सेवकाई यो मण्डली निम्ति उहाँले छोडेर जानुभएको छ प्रियहरू, आज त्यो जिम्मेवारी तपाईँले छोडेर जानुभएको छ, त्यसलाई निरन्तरता अब तपाईँले दिनुपर्छ। तेस्रो अन्तिम दायित्व, उहाँले आफ्नो जीवन, आफ्नो शोध साधन शक्ति, आफ्नो उमेर सबै मण्डलीलाई दिनुभयो। यो समय आयो, परमेश्वरलाई ठिक लाग्यो, उहाँ अहिले परमेश्वरको घरमा जानुभएको छ। आज मण्डलीलाई एउटा महत्त्वपूर्ण एउटा उपहार, आफ्नो श्रीमती, त्यो सानो छोरा र छोरी उहाँले छोडेर जानुभएको छ। त्यो चाहिँ जिम्मा लगाएर जानुभएको छ त्यो मण्डलीलाई। आज त्यो जिम्मा हामीले बोक्नु पर्दछ। म अन्तिम रूपमा फेरि म तपाईँहरू सबैलाई अनि उहाँको पार्थिव शरीरलाई यसरी बिदाई गर्नु जसरी आउनुभयो, तपाईँलाई धेरै धन्यवाद दिँदछु। यसरी स्नेह ममता यो मण्डली यो परिवारमा सदैव रहिरहेको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुहोस्। धन्यवाद।